नमस्ते, आज हामीले तपाईहरुको लागि डायमन्ड इन the डस्टको छोटो सारांश लिएर आइसकेका छौँ। डायमन्ड इन the dust पुस्तकले भारतका सफल र दीर्घकालीन रूपमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरू कसरी पहिचान गर्ने भन्ने विषयमा केन्द्रित छ। लेखकहरूले सेयर बजारमा छिटो धनी बन्ने सोचभन्दा पनि वर्षौंसम्म लगातार राम्रो नाफा कमाउने व्यवसायहरूमा लगानी गर्नुपर्ने विचार प्रस्तुत गरेका छन्। पुस्तकको मुख्य सन्देश भनेको हिरा खोज्न धुलोभित्र हेर्नुपर्छ भन्ने हो। अर्थात् बजारमा हजारौं कम्पनीहरू भए पनि केही कम्पनीहरू मात्र यस्ता हुन्छन्, जसले वर्षौंसम्म स्थिर रूपमा वृद्धि, नाफा र सेयरधनीलाई प्रतिफल दिन सक्छन्। यस्ता कम्पनीहरू नै वास्तविक डायमन्ड हुन्छ। पुस्तकले कन्सिस्टेन्ट कम्पाउन्डिङ अर्थात् सानो तर लगातार हुने वृद्धिको शक्तिलाई विशेष महत्त्व दिएको छ। यदि कुनै कम्पनीले वर्षौंसम्म नियमित रूपमा नाफा बढाइरह्यो भने त्यसको प्रभाव समयसँगै अत्यन्तै ठूलो हुन्छ। यही सिद्धान्त लगानीमा पनि लागू हुन्छ। धैर्यपूर्वक राम्रो कम्पनीमा लगानी गरेर लामो समयसम्म बस्ने लगानीकर्ताले ठूलो सम्पत्ति बनाउन सक्छ। लेखकहरूले धेरै लगानीकर्ता सस्तो मूल्य, अफवाह वा छोटो अवधिको फाइदाको पछि लाग्ने गल्ती गर्छन् भनेर चेतावनी दिएका छन्। यसको सट्टा व्यवसायको गुणस्तर, व्यवस्थापनको चरित्र र भविष्यको सम्भावनालाई मूल्याङ्कन गर्न सुझाव दिएको छ। पुस्तकमा भारतका केही सफल कम्पनीहरूको उदाहरण दिँदै कसरी उनीहरूले दशकौंसम्म निरन्तर वृद्धि गरे र लगानीकर्ताहरूलाई असाधारण प्रतिफल दिए भन्ने कुरा व्याख्या गरिएको छ। डायमन्ड इन the डस्टले छिटो धनी बन्ने उपाय होइन, बरु उत्कृष्ट व्यवसाय पहिचान गरेर धैर्यपूर्वक दीर्घकालीन लगानी गर्ने कला सिकाउँछ। पुस्तकको मुख्य सन्देश यो हो कि साँचो सम्पत्ति निरन्तर वृद्धि, अनुशासन, धैर्य र उत्कृष्ट कम्पनीहरूमा गहिरो दीर्घकालीन लगानीबाट निर्माण हुन्छ।